विज्ञान दाइ खुसी भएन हामीले कपाल काट। म त तर्सिरहेको यार एकछिन।
इके इके अब हान्छु नि। देख्नु नि।
गर्नुहोस्, तपाईँलाई पनि अलिकति राम्रो देखिन्छ।
क्या अरे, कस्तो देखियो नि क्यामेरामा? क्या अरे, यो मान्छे को हो भन्नु होला। दिनेश चाहिँ छुट्टी लिएर चाहिँ गएको छ अहिले, यसो छुट्टी लिएर गएको छ गाइज। अनि अबबाट चाहिँ हजुरहरूले क्रेजी भ्लगबाट सन्तोष दुवाडी सर, हिमाल भ्लग, ए क्रेजी हिमालबाट उहाँ पनि पाउनुहुन्न, कसैलाई पाउनुहुन्न आजबाट। उहाँहरू चाहिँ के भएको छ भन्दाखेरि हिजोको तत्कालीन, ए आजको तत्कालीन समयमा चाहिँ उहाँहरूले जब छोडिदिनु भएको छ कि भ्लगको लागि। सो यस, फेरि पनि हेलो नमस्ते guys, welcome back to my new another vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै र आरामै छु। अनि हजुरहरूले लाइफमा देख्ने भनेको तिनजना मान्छेहरूलाई देख्नु आज सोझो, अब उहाँलाई मात्रै देख्ने। अनि यहाँ
विज्ञान दाइ खुसी भएन हामीले कपाल काट। म त तर्सिरहेको यार एकछिन त्यसलाई देखेर पनि।
ए यस्तो कपाल भएको मान्छे हामीसँग नभेट्ने आजबाट, प्लिज है।
बुद्धे जस्तो भएको।
के सो गाइज, हामीले चाहिँ हिजो चाहिँ सन्तोष दाईको भ्लग देखिसक्नु भयो होला हजुरले। मेरो चाहिँ कपाल दाईले प्र्याङ्क गरेर चाहिँ झुक्काएर चाहिँ काटिदिनु भएको थियो। अनि म रोएको पनि थिएँ, यताउति भएको थियो। अनि मेरो सेसन दाई म त धुर धुर आएन यहाँ होइन, यहाँ आँखा पट्टी बाँधेर काटिदिनु भएको कि झुक्क्याएर मलाई त, नत्र त किन काट्थेँ र, प्र्याङ्क हानिदिनु भएको क्या आज।
ए रोकिस् त कपाल काट्दा
अनि गाइज त्यही भयो आजको लागि है। अनि एकदमै घरमा कल गरेको छैन, घरमा कल गऱ्यो भने हो सानो कस्तो देखियो मलाई कपाल काट्दा कस्तो देखियो?
राम्रो।
ए ल छोडिदियो है।
स्पाइडरम्यान देखियो अरे।
अनि मेरो चाहिँ यो लुकले चाहिँ अब घरमा मैले कल गरेको पनि छैन, मम्मी पनि तर्सिन्छन् भिक्स किन काटिस यताउति भन्नुहुन्छ, किनकि मेरो परिवारमा सबैले एकदमै मन पराउनुहुन्थ्यो नि कपाल, त्यो कारणले गर्दाखेरि अब मलाई हल्का जेलस भएको छ
कपाल चाहिँ राम्रो भगवान् यस्तो बवाल देखियो त्यहाँ कपाल त पाल्दाखेरि यार, कसम यार हेर्नु खल्लो देखियो क्या।
साँच्ची नि है दाइ। तर अहिले हल्का, तर यस्तो भयो कि पहिला झन् हल्का इमोसनल टाइपको पनि देखिन्थ्यो, तर झन् अहिले त झन् बच्चा जस्तो इमोसनल देखियो कि।
झन् यसो के झन् काँचो कपाल पाले चाहिँ कपाल पालेको देखेको नि त, झ्याट्टै हेर्दा त माया कस्तो
ए म त्यस्तो छैन।
होइन, त्यस्तो होइन कि मतलब के कपाल लामो हुँदाखेरि कस्तो
अनि कस्तो लाग्छ छैन उहाँ त फेरि जेन्जी मान्छे यस्तो दामी देखिन होइन,
आयो भने देखेको थियो, हेर्नु त पनि आएन।
मैले हल्का लामो राख्थेँ नि होइन।
हजुर
ल एकचोटि पख्नु है, म यसो उहाँहरूको पनि प्रतिक्रिया लिन्छु है। कस्तो लाग्छ हजुरलाई?
मलाई कस्तो नि लाग्यो हिमाल यहाँ भाइ क्यामेराको ट्याक्क एङ्गलमा मिलाऊ है।
कस्तो लाग्छ हजुरलाई? ए ल एकछिन सो गाइज, हिजोको अपडेटको लागि एकदमै सरी भन्न चाहन्छु, किनभने अब हामी यताउति गर्दाखेरि चाहिँ अब हजुरहरूलाई थाहा छ अब हाम्रो नीति सिरियल एकदमै छिटो आउँदैछ र हामी दाजुभाइ पनि एउटा म्युजिक भिडियो फेरि पनि छिटो नै ब्याक हुँदैछौँ है। त्यही कारणले गर्दाखेरि अब हाम्रो कपाल पनि कटिङ भयो, तर रिसाउनु भएको थियो एकदमै, अब तिमीहरूलाई मिल्दैन, हल्का झ्याउ हुन्छ, किन जोस जोसा काट्यौ भन्नु आएको थियो, त्यसको लागि सरी। अनि नीति सिरियलको लागि नि हल्का झ्याउ हुन्छ कि जस्तो लागेको थियो, तर हुँदैन, किनभने अब हाम्रो अर्कै टाइप छ नि त होइन, त्यो कारणले गर्दाखेरि एकदमै खुसी छ। हजुरहरूको माझमा चाहिँ एकदमै छिटो छिटो एकदमै धेरै अपडेट आउँदैछ, सो एकदमै धेरै एक्साइटेड हुनु होला है हजुरहरू है। अनि हामीलाई प्लिज मनदेखि नै भनिदिनु होला कस्तो देखिया कपालमा चाहिँ भनेर।
पहिला त अब कपालमा त एकदमै राम्रै देखिएको थियो जस्तो लाग्थ्यो, किनकि मैले पनि काट्दिनँ, मैले भने नै थिएँ उसलाई पनि, अनि मैले व्रत गर्नु पनि काट्छु, नभए चाहिँ काट्दिनँ मेरो घरकालाई मैले पनि त्यही नै भनेको थिएँ।
अनि
तर चाहिँ कस्तो लाग्यो भन्दाखेरि उसले पनि काट्यो, अनि दाइले पनि काट्नुभयो, अनि मैले पनि।
फेरि यो हजुरहरूलाई धेरै कुरो भन्दिनँ, के भएको थियो भन्दाखेरि हिजोको रातको बेलुका पख चाहिँ के भएको भन्थ्यो है, सन्तोष दाईलाई एउटा न्यू लुकमा देखेको थिएँ कि मैले, मतलब पहिलाको लुकमा के है, एकदमै राम्रो देखेको, हिमाल पनि दामी देखेको थियो। अनि म फेरि जोस जोसा के भनेको थिएँ भन्दाखेरि दाजुभाइ तिन दाजुभाइ एउटै लुकमा आइदिउँ भन्ने जोस जोस थियो। तर के गर्नु, प्र्याङ्क हानिदिइहालेँ। आज भ्लग आउँछ, के कस्तो हुन्छ होइन। यो दाइको आज भ्लग आउँछ भनेपछि हाम्रो भोलि भ्लग आउँछ, किनभने घरको रियाक्सन निकाल्नु छ हामीले। अहिलेसम्म हामीले घरमा फोन गरेर भनेको छैनौँ। मम्मीलाई के भनेको, मम्मी यताउति कामले गर्दाखेरि हजुरसँग बोल्न पाएको छैन, प्लिज गाह्रो नमान्नु होला भनेको छु। तर मैले मम्मीलाई फोन गर्छु होइन एकचोटि, अनि कस्तो हुन्छ रियाक्सन थाहा होला?
थाहा छैन।
थाहा छैन। रियाक्सन हानिदिउँ न त आज होइन। ल पहिला मैले मेरो मम्मीलाई फोन हान्दैछु यहाँ है, आउनु पर्छ। अब फोन उठाउने हो कि होइन भन्ने कुरो हो कि। अनलाइनै हुनुहुन्न कि आजकल हाम्रो मम्मी अनलाइनै। गाइज, आजकल हाम्रो मम्मी किन हो, किन अनमै नबस्ने हो है, के काम गर्न लाउनु भएछ के गर्न लाउनु भएछ खोइ कुनै थाहा भएन। तर मैले हान्छु अब दाइलाई। मेरो मोबाइल बिग्रिसक्यो कि फेरि। मेरो दाइलाई कस्तो निक्लिन्छ रियाक्सन हेरौँ है। फेरि को भन्नु होला, अस्ति नै आउनु थियो नि त दिपक दाई, हो उहाँलाई चाहिँ भने है मैले, फेरि को नभन्नु फेरि होइन सानो। हेलो हेलो दाई, के गर्दै हो, के गर्दै हो? सन्चै हुनुहुन्छ? अनि के गर्दै हुनुहुन्छ त नि? हजुरको भाइले एउटा गलत काम गर्यो के? हजुरको भाइले एउटा गलत काम गर्यो के? खोइ अनुहार देखाउनु त यता, अनुहार यता देखाउनु त, क्यामेरा अन गर्नु त एकचोटि।
साउन्ड ठुलो गर्ने।
क्यामेरा अन गर्नु, क्यामेरा अन गर्नु न, क्यामेरा अफ छ के अन गर्नु के अन? म गर्छु, म पनि गर्छु अब।
किन काट्यो?
यता देख्नु न। अर्को देखाउँछु, यी झोल, अर्को झोली यसले नि।
दाइ नमस्ते।
हेर्न, घरको कसैले मन पराउँदैन, हामीले कपाल काट्यो यताउति गऱ्यो भनेर कसैले पनि मन कसैले नि मन पराउँदैन के है।
मम्मीलाई फोन गर्नु।
एकचोटि अब मम्मीलाई रोक्नु है दाइ, मम्मीको रियाक्सन लिने छ कि मम्मीले फोनै उठाउनु भएन के? कसको मम्मीलाई?
किन काट्यो त्यस्तो त्यत्रो मान्छे गरे कपाल त काटिदिएर यार।
एउटा काम छ कि यो कामले गर्दा काटेको, पख्नु न हजुरलाई भन्छु। कसैले नि मन पराउँदैन देख्नुभयो?
लास्ट बिजोग देखियो त यार।
हजुर?
त्यो लामो कपालै ठिक थियो कि यो त लास्ट मनै परेन मलाई।
दाइ, केही भन्न चाहन्न? आज गएर हजुरले बेलुकाको 5:30 बजे क्रेजी भ्लग हेर्नु, त्यहीँ थाहा पाउनुहुन्छ मलाई के गरेर कटाएको भनेर। सन्तोष दाइले नि काट्नु भएको के?
किन हो र त्यस्तो काटेको?
सन्तोष दाइले नि खुइलाइदिनु भएको पछाडि। सन्तोष दाइले नि खुइलाइदिनु भएको।
किन हो?
छ एउटा, भन्दै गरौँ ल हजुरलाई। कामको लागि नै काट्या हो के? कामको लागि नै काट्या हो?
कामको लागि भए त अब केही भएन, भइहाल्छ।
कस्तो?
केटी हो, केही भएन।
कस्तो हो ल न, सिरियस भन्नु ल। त्यस्तो औडा त देखिएन होइन?
त्यस्तो देखिएन, ठिकै छ।
ल ल, म मम्मीलाई यसो कल गर्छु, मम्मी नै अनै हुनुहुन्न।
ल ल भाइ।
ल हजुरलाई मेसेज।
म पनि ड्युटीमै हो क्या अहिले, के भन्छ यहाँ गीतको ब्याकग्राउन्ड।
ल ल।
ब्याकग्राउन्ड बढी आएको।
ल दाइ, ल ल।
तिमीहरू खाना खाँदैनौ?
ल खान्छु। ल ल दाइ ल। गाइस देख्यो नि होइन, सानो यस्तै हो कि होइन?
कसैले मन पराउँदैन झन् हिमालको त झन् हजुरहरूले अहिले हिमालको भ्लगमा बोल्छु होइन, यो हिमालको त झन् के कारणले काटेको पर्नु अहिले भन्छ यसले। म बोलिनँ कि किनभने उसको पनि भ्लग गर्ने छ हामीले, उसको पनि रियाक्सन निकाल्नै छ, फर्स्ट पोइन्ट हामीलाई निकाल्नै छ, त्यसैले। हिजो मम्मीलाई फोन त हानेको छु, अब उठाउने होइन कि? मम्मी रिसाउनु भयो क्या मसँग? हो होइन होइन, खोइ त यिनले स्टिकर पठाएका छन् त फेरि। अह सकिएन गाइज, मम्मीले त फोनै उठाउनु नि त। छ्या। ल है होइन, बल्ल उब्जाउनु भएको छ है भने मम्मीलाई। अब मम्मीको रियाक्सन होइन। हेलो मम्मी, के हो फोन पनि नउठाउने केही पनि नगर्ने?
लाइनै थिएन त।
लाइनै थिएन? अनि मान्छे के हो त्यत्रो फोन हान्दाखेरि फोन नउठाउने यताउति केही नगर्ने? क्या सानो सानो कस्तो टाइपले हान्नु हान्दा नि मेरो पनि अनुहार देखियोस् अनि यहाँ मम्मीको पनि भिडियो देखियोस् है।
लाइनै थिएन कता हाल्ने त? कसरी आएको बिहानदेखि बिहान 10 बजीबाट
ए अनि हजुरको छोरोले एउटा नराम्रो काम गर्यो कि?
नराम्रो काम?
अँ
कस्तो नराम्रो काम हो?
भिडियो अन गर्नु त।
के नराम्रो काम? के भयो? के लागेको त खाना भरि छ्या। कपाल काटेको किन काटेको त?
नानी देखेँ नि गाइज, मेरो मम्मीको रियाक्सनै छैन कि के रियाक्सनै छैन, न के रियाक्सन छ न के रियाक्सन छ। यत्रो कपाल बनाए, यत्रो सानो बनाए, सबै काटिदिए कपाल, तर पनि रियाक्सन छैन।
कहाँ सानो छ, जस्ताको त्यस्तै त छ।
खुइ कपाल।
जस्ताको त्यस्तै छ।
ल ल राखेँ ल। सो गाइज है, हामीले फेरि यहाँ एकजनाले मात्रै होइन काटेको, ती तिनजनाले काटेको छौँ है। अनि यहाँ नानी मम्मी हुनुहुन्छ अनि उहाँ सानो हुनुहुन्छ है। सन्तोष दाइले पनि काट्नुभयो, मैले पनि काटेँ, हिमालले पनि काट्यो।
पछाडि फर्क त सबै भुइँलाएको भए हुन्थ्यो नि।
कसरी काट्यो भनेर बेलुका भ्लग हेर्नु, सन्तोष दाइको भ्लग हेर्नु, त्यहाँ थाहा पाउनुहुन्छ। अनि कस्तो देखियो मम्मी?
किन काटेको त?
त्यो भन्दै गरौँला। कस्तो देखियो?
ठिकै देखेर।
पालेकै राम्रो थियो है। ल ठिक छ गाइज, हाम्रो मम्मीले रियाक्सन दिने है। अब हामी रेडी भयो आज। ल
कपालमा नि के रिएक्सन दिने हो त?
होइन काटे फेरि हजुरलाई मन पर्थ्यो नि त, मेरो कपाल सबैलाई मन पर्थ्यो, अनि रियाक्सन दिनुहुन्छ कि भनेर।
काटेर सबै काटेर त के अरे लाउरे कट बनाए हुन्थ्यो, आर्मी कट।
होइन यो कामको सिलसिलाको गर्दाखेरि यो यत्तिको बनाएको। अब ल राखेँ राखेँ, हजुरले केही रियाक्सन दिनु भएन। ल ल यी उहाँले नि काट्नु भयो।
त्यो कपाल काट्नु सबै काट्नु थिएन।
होइन, मेरो त पछाडि छैन हौ मम्मी,
यी सबै काटेछन्।
हो, त्यो त दिनेशलाई त्यस्तै बनाउने भनेको।
दाइको र मेरो त छैन यस्तो पछाडि चाहिँ।
दिनेशलाई त्यस्तै बनाउने भनेको, दिनेशको पछाडिको किन गर्न मिलेन, पछि थाहा पाउनुहुन्छ।
किन नि?
ल ल ल ल ल ल भन्दै गरौँ ल। ल गाइज अब रियाक्सन यति नै हो मम्मीको नि। अब अरूलाई त कसलाई फोन गर्ने, दिपक दाइले फेरि छि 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 भन्नुभयो कि। ठिकै छ है। ल ल बाई बाई, ल बाई गरिदिनु नानी, बाई गरिदेऊ। मलाई बिर्स्यौ तिमीले? मेरो नाम के हो नि?
ल मम्मी कस्तो देखियो भन्नु त साँच्ची?
राम्रो देखियो।
ल ठिक छ गाइज, अहिले राख्छु म, एकछिन मम्मीसँग बोल्छु अनि भेट्छु है त। सो गाइज हाम्रो लुकमाथि लुक, लुकमाथि लुक चेन्ज हुनैपर्छ। कपाल पनि काटेँ, सबै कुरो भयो है। अब चस्मा ट्याक्क यत्तिको भएपछि जिन्दगीमा केही छ छैन होइन। अनि सबैजनाले अब हामी तिन दाजुभाइले नै कपाल काटेको भनेर थाहा होइन। अनि एउटा कुरो चाहिँ अब त्यो कुरो चाहिँ दाइकै उसमा त बाट आउँछ। आइज सानो, आइज, के भयो? छोरा छोरा नआऊ है। के छ इच्छु? अनि इच्छु एकदमै चल्छिन् क्या है। अनि यताउति त्यस्तो हजुरहरूले केही पनि नराम्रो चाहिँ नभनिदिनु होला है। त्यो चाहिँ दैकी भ्लगमै यताउति गरेर चाहिँ आउनेछ। अनि हेर्नु न, बोल्नै नदिनु के, म बोल्छु न, बोल्छु न है। अनि परिवारले पनि केही कस्तो रियाक्सन आयो कि आएन भन्नु होला हजुरले। रियाक्सन चाहिँ भिडियो त्यही थियो। अब हजुरहरूको माझबाट चाहिँ म बिदा हुन्छु, किनकि इच्चुले चाहिँ मलाई बोल्नै दिँदैन कि होइन। यिनी एकछिन इच्चुले मलाई बोल्न नदिने कारण के छ थाहा छैन, खालि हान्छन् क्या मलाई है। ए है। अनि बाई बाई एभ्री। ए किन चलेको हाँ, किन चलेको हाँ? यस्तै छिन् कि देख्नु न, यी के अब हान्छन् ऊ। देख्नु नि फुच्ची भनेर के गर्नु, यु देख्नु नि सबै किचेर यस्तै छिन्। आया, वा, ललिन, ललिन, उसलाई आयो नि होइन, हो कि होइन? वा देख्नु नि आफू लडेर मलाई हिर्काउँछ नि। म हेर्नु न, म बाबालाई गएर भनिदिएँ, अब बाबालाई गएर भनिदिएँ। म गएर भनिदिएँ अब बाबालाई। ल ल आयो, ल ल ल आयो, ल आयो, ल भन के, ल ल भन के, म गएर भनिदिएँ बाबालाई। अँ तिमीले मलाई हिर्का। हेर्नु न यत्रो फुच्ची भएर छ्या। ल है, आजको लागि यति भन्दा बिदा हुन चाहन्छु। अब यति धेरै लड्छ मसँग। सो बाई बाई एभ्रिवान, जय Nepal, love you all. Next भिडियोमा भेटौँ है त।